जात्रा एउटा अत्यन्तै पुरानो अनि सामाजिक जात्राको रूपमा प्राचीन कालदेखि नै काठमाडौँ उपत्यकामा मनाउँदै आइएको परम्परा हो। यस दिन काठमाडौँको टुँडिखेलमा हजारौं सर्वसाधारणका बीच नेपाली सेना र नेपाल प्रहरीले घोडे जात्रा विशेष परेड, कृत्य अनि अभ्यास प्रदर्शनहरू गर्ने गर्दछन्। घोडे जात्राको दिन बिहानै नेपाली सेनाले जुद्ध सडक स्थित रेवन्त पीठमा बोकाको बलि दिएर जात्रा सुरु भएको जनाउ दिने गर्दछन्। यसरी जनाउ दिएपछि क्रमशः दिउँसो टुँडिखेलमा घोडा र घोडा सवारीका विभिन्न कला कौशलहरूको प्रदर्शनी सुरु हुन्छ। यसरी यस दिनमा गरिने प्रदर्शनीको तयारी नेपाली सेना अनि नेपाल प्रहरीले महिनौ अगाडिदेखि गरेका हुन्छन्। नेपाली सेनाका घोडसवारहरूले प्रतिस्पर्धात्मक रूपमा घोडा दौडाउने हुँदा आज टुँडिखेलमा हेर्नेको भिड लाग्ने गर्दछ। त्यसको अलावा नेपाली सेनाले शारीरिक व्यायाम, जिम्नास्टिक तथा विभिन्न खाले कला कौशलताहरू पनि प्रदर्शन गर्ने गर्दछ। अर्कोतर्फ घोडे जात्राको अघिल्लो दिन नै चैत्र कृष्ण चतुर्दशीलाई मूलत नेवार जातिले भोज भत्तेर आयोजना गरी पिसाच चतुर्दशीको रूपमा पनि मनाउने गर्दछन्। अहिलेको समयलाई नेवार समुदायले पहचारेको रूपमा नामाकरण गर्दै पर्वको रूपमा मनाउँदछन्। नेवार भाषामा पहचारेको अर्थ पाहुनाहरूलाई बोलाउनु हो। चैत्र कृष्ण चतुर्दशीका दिनबाट सुरु हुने पहचारे 3 दिनसम्म मनाइन्छ। प्रथम दिन लुकु महादेवको पूजा अर्चना गर्दै बलि चढाउने चलन छ। असनको अन्नपूर्ण मन्दिरको छेउमा आज खटहरूलाई एक आपसमा ठोक्याउँदै दुई दिदी बहिनीहरूको मिलन गराउने चलन पनि रहेको छ। यसरी चतुर्दशीको दिन साँझ भगवानका प्रतिमाहरूलाई सहर परिक्रमा गराउने चलन पनि छ। पहचारीको दोस्रो दिन घोडे जात्रा हो। घोडे जात्राबाट विवाहित छोरी र दिदीबहिनीहरूलाई माइतमा बोलाउने र भोज खुवाउने चलन पनि छ। घोडे जात्राको विशेष किंवदन्ती पनि रहेको छ। किन मनाइन्छ घोडे जात्रा? काठमाडौँवासीहरूले पुस्तौँ पुस्तादेखि भन्दै आएको यो घटनाक्रम नै घोडे जात्रा मनाउनु पछाडिको एउटा कारण हो। परापूर्वकालमा टुँडिखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा नाम गरेको राक्षसले उपत्यकाको मानव बस्तीमा गएर विभिन्न प्रकारले दुःख दिने र बालबालिकाहरूलाई खाइदिने गर्दथ्यो। यस्तो घटना नरोकिएपछि उपत्यकावासीले उक्त राक्षसलाई मार्नका लागि अनेक उपायहरू खोज्न थाले। त्यसै क्रममा उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको र त्यसैको विजय उत्सवको रूपमा घोडे जात्रा मनाउने परम्पराको सुरुवात भएको किंवदन्ती रहेको छ। अहिले पनि दौडने घोडाको टापले त्यस राक्षसको आत्मालाई दबाई राख्ने विश्वास गरिएको छ। यसो गर्दा उक्त राक्षसको प्रेतात्मा बिउजिएर सहरमा उद्धुम मचाउन नसक्ने बुढापाकाहरूको भनाइ छ। अर्कोतर्फ प्रत्येक वर्ष चैत्र शुक्ल प्रतिपदाबाट नयाँ वर्षको थालनी हुने मान्यता रहेको छ। त्यही आधारमा अघिल्लो दिन चैत्र कृष्ण औँसीमा अश्व यात्रा गरेर अर्थात् घोडा हिँडाएर नयाँ वर्षलाई स्वागत गर्ने प्रचलन पनि रहेको छ। घोडे जात्रामा उपत्यकामा हुने विशेष क्रियाकलापहरू। आजको विशेष दिन काठमाडौँ उपत्यकामा एउटा अद्भुत दैवीय मिलन हुने गर्दछ।
आजको दिन भद्रकाली, लुमडी, कङ्केश्वर र भैरवहरूको प्रतिमालाई उठाएर असन चोकमा ल्याइन्छ। वर्षमा आजको दिन मात्र यस्तो दिन हो जब यी सबै भैरव प्रतिमाहरूले एक अर्कालाई भेट्दछन्। यस अर्थमा हामीले आजको दिनलाई दैवीय मिलनको रूपमा व्याख्या गर्ने कोसिस गरेका हौँ। घोडे जात्राको अवसरमा सैनिक मञ्च टुँडिखेलमा प्रत्येक वर्ष नेपाली सेनाले कला कौशलताका साथ घोडा दौडाउने गर्दछन् भने ललितपुरको पाटन बालकुमारीमा एक आँखा नदेख्ने एक्लो घोडा दौडाएर घोडे जात्रा मनाउने गरिन्छ। भक्तपुरको 55 छ्याले दरबार परिसरमा सिँगारिएको घोडा दौडाएर जात्रा मनाइन्छ। घोडे जात्रा हेर्न राष्ट्र प्रमुख, सम्माननीय राष्ट्रपति सहित उच्च पदस्थ व्यक्तित्वहरू, कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई टुँडिखेलमा डाक्ने गरिन्छ। घोडे जात्राको अवसरमा सरकारले उपत्यकामा सार्वजनिक बिदा दिँदै आएको छ। टुँडिखेलमा सेनाले घोडे जात्राको बढाइ गरेपछि उपत्यकाका किसानले आफ्नो खेतबारीमा सिमी, बोडी, भटमास, काँक्रो र फर्सी जस्ता तरकारी बालीको बिउ रोप्ने चलन पनि कायमै छ। हाल घोडे जात्रालाई काठमाडौँमा मात्रै सीमित नराखेर राष्ट्रिय महत्त्व बोकेको जात्राको रूपमा मनाउने गरिएको छ। काठमाडौँ बाहेक पाल्पा, धरान र बुटवलमा समेत घोडे जात्रा मनाउने गरिन्छ। पाटनको बालकुमारी क्षेत्रमा आजको दिन स्थानीय घोडालाई मदिरा खुवाएर चढ्ने चलन छ। यसरी मदिराको नसामा रहेका घोडाहरू हिँडेको अनि कुदेको हेरेर रमाइलो मान्ने चलन पनि रहेको छ। सुस्तरी यस्ता चलनहरूमा पनि कमी आउँदै गएको छ। स्मरण रहोस्, एकीकरणपछि पनि भक्तपुर, पाटन अनि काठमाडौँको बीच आजको दिन अर्थात् घोडे जात्राको दिन कुन सहरमा कसको घोडा जात्रा राम्रो भन्ने विषयमा प्रतिस्पर्धा हुने गर्दथ्यो। यस जात्राको रङमा उपत्यकाका सहरहरू आज पनि आआफ्नै ढङ्गले रङ्गिने गरेका छन्। घोडे जात्राको तपाईहरू सबैलाई धेरै धेरै शुभकामना।